Hello, good morning everyone. आज म तपाईँहरूलाई अर्किड विषय लिएर एउटा भिडियो देखाउन गइरहेको छु। यो अर्किड चाहिँ हो तपाईँको अहिलेको famous orchid Queen of Heart। यहाँ हेर्न सक्नुहुन्छ, यो क्विन अफ हार्टको सेप्लिङ्स हो। अनि यो चाहिँ एकदमै प्रसिद्ध फुल तपाईँको रकीको सिडलिङ्स हो। र यो चाहिँ हिजो रम्बुक सिडर्सबाट लिएको है। र यसलाई चाहिँ अब यहाँनिर मल मिश्रण मेरो रेडी छ र अब तपाईँहरूलाई मैले यहाँनिर रोपेर देखाउन जाँदैछु। र यसमा चाहिँ मैले के के लगाएको छु भन्नुहुन्छ भने चाहिँ 50% चाहिँ कोकोपिट भयो, 50% चाहिँ तपाईँको पत्ताको मल, कटुसको पत्ताको मल र केही मात्रामा सेन्ट मतलब बलुवा र यो सेतो सेतो देख्दै गर्नुभएको चाहिँ पोलाइट भन्छ होइन। यो चाहिँ अब अर्किड रोप्नेहरूलाई सबैलाई थाहै छ। र यो म रोप्नु जाँदैछु र मैले यहाँ रोपेर देखाउने छु हजुरहरूलाई है। र यहाँनिर मेरो मल मिश्रणहरू एकदम रेडी भइसकेको छ। तपाईँहरूलाई म रोपेर देखाउनु जाँदैछु। हेर्नुहोस् है, अब यसरी हल्का हल्का राख्नु पर्दछ। यो चाहिँ मैले मुद्दुम भ्लगको अनर्स जो तल मिरिकमा हुनुहुन्छ उहाँबाट सिकेको होइन। साह्रै यसलाई मलहरू चाहिँ खाँच्नु चाहिँ हुँदैन रहेछ। अब यसले चाहिँ कहिले फुल्छ भनेर सोच्नु हुँदा होला हजुरहरूले होइन। यसले चाहिँ फुल्नु चाहिँ तपाईँको मोटामोटी चाहिँ 3 वर्ष चाहिँ लाग्छ यहाँनिर। 3 वर्षमा चाहिँ फुल्छ है। ल ल हेर्नुहोस्, यी अब यति गरेपछि यो भयो। अब यसलाई 3 वर्षसम्म चलाउनु भएन। हुन्छ, thank you. मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।